आम सर्वसाधारणको आकांक्षा पुरा गर्न सक्दैन भन्ने आम धारणा र आम सर्वसाधारणले सुरुमा यो पार्टी सरकारमा आउँदाखेरि शङ्काको लाभ दिएका थिए, गर्न सक्छ कि भन्ने धारणा थियो र हामीले पार्टीगत रूपमा पनि शङ्काको लाभ दिएर विज्ञप्ति नै निकालेका पनि हौँ। तर अहिले केही महिनाको गतिविधि हेर्दा अब स्पष्ट के भयो भनेदेखि उहाँहरूमा कुरा गर्ने क्षमता छ, उहाँहरूमा स्वैर कल्पना बाँड्ने क्षमता छ, तर उहाँहरूमा साँच्चीकै ठोस कामहरू गरेर यो देशलाई विकास र समृद्धिको दिशामा अग्रसर गराउने क्षमता शून्य छ भने पनि हुन्छ। शून्य भन्दैछु म, किनभने तपाईँहरू सबैले देखिहाल्नुभयो, नेपालीहरू सामान्य कुरा हुँदा पनि खुसी हुने जनता, सिन्डिकेट हटाउन लाग्यो यो सरकारले भनेपछि कति खुसी व्यक्त गरिएको थियो प्रेसमा, नागरिक समाजमा र आम सर्वसाधारणमा। तर ठ्याक्कै बिचैमा रोकियो, हामी फेरि त्यही स्थितिमा फर्क्यौँ। त्यसै गरी तपाईँको अहिले दसैँको तिहारको अगाडि व्यापक रूपमा बजार भाउ बढ्यो र त्यसको आलोचना हुँदैछ, त्यति नियन्त्रण गर्न पनि सरकारले सकेन। सरकारले कस्ता कुराहरूमा ध्यान दिन थाल्यो भने गोविन्द केसीलाई पाखा लगाउने कुरामा ध्यान दिन थाल्यो, झन्डै झन्डै ज्यानै गइसकेको थियो। सरकारले काठमाडौँ उपत्यकामा 7 ठाउँमा बाहेक अन्तर प्रदर्शन गर्न पाइँदैन भनेर भन्यो। त्यो भनेको के हो भने काठमाडौँमा मेरो घरको बाहिर बसेर पनि टोलमा भएको गलत गतिविधिको बारेमा मैले बोल्न नमिल्ने भयो। त्यो त्यसरी कुण्ठित गरियो अधिकारलाई। त्यसै गरी अब एयरपोर्ट पुगेका प्राध्यापकलाई, युवा अधिकारकर्मीलाई फिर्ता लिएर आएका कुराहरू तपाईँलाई थाहा छँदैछ। र अहिले अन्य धेरै विवादित विषयहरू छन् जसले सरकारलाई झन्झन विवादमा तानिराखेको छ। निर्मला पन्तको हत्या प्रकरणको जानकार तपाईँहरू सबै हुनुहुन्छ र त्यो हत्या प्रकरणको सिलसिलामा सरकारको गृहमन्त्रीले के भन्नुभयो भने बलात्कार पुँजीवादले ल्याएको हो भनेर भन्नुभयो। अनि प्रधानमन्त्रीले के भन्नुभयो, जसले सरकारको आलोचना गर्छ त्यसलाई अरिङ्गाल चाहिँ तपाईँहरू जारी राख्नुहोस् भनेर भन्नुभयो। गतिविधि अत्यन्तै नकारात्मक छ, अत्यन्तै उत्साहहीन छ र उहाँहरूले अब यो देशलाई विकास र समृद्धिको दिशामा अग्रसर गराउन सक्ने सम्भावना शून्य प्राय देखिएको छ।